समेत राखेन, एउटा चुहाको बोट समेत राखेन।
त मसान होस्, कति सालमा मरे थिइस् त?
मसान होइन,
जागित र त मसान कति सालमा त्यतिखेर चाहिँ त मरे थिइस् त भन् त?
हो। खै यसको सबै त्यहाँ कबल दिन्थ्यो, छुने गोमे भन्थ्यो, तर यसैलाई दियो त मैले यसैलाई खाँदै बसेँ नि त।
तँलाई त्यतिखेर किन गइनस् त? त राम्रो बाटोमा हिँड, राम्रो बाटोमा आइज बाला, अनि म तँलाई खेलाउँछु। तँलाई कसले दुःख दियो, कुन बाइक हो त, कुन छरमा चाहिँ भागिस् त? यसरी तँलाई किन तेरो आत्मालाई चाहिँ तैँले कडमा राखिस् त भन् भन्।
तर यसैलाई कबल दियो त यसैलाई कबल हो, त्यसैलाई कबल हो। त्यो स्थानमा र त्यो स्थानमा एउटा बोट समेत राखेन, एउटा चुहाको बोट समेत राखेन।
त मसान होस्, कति सालमा मरे थिइस् त?
मसान होइन,
जागित र त मसान कति सालमा त्यतिखेर चाहिँ त मरे थिइस् त भन् त?
हो। एक सालमै मऱ्यो।
तेरो एक सालमा मरेको तैँले के दाम खाइस् त?
तर यसको जिउमा आएको भनेको त 55-56 सालदेखि हो।
तँलाई किन दुःख दिस्? अनि तँलाई किन दुःख दियो त? तँ किन दुःख दिएर चाहिँ हिँड्छस् त? मलाई किन
यसैलाई कबलेर त यसैलाई बाटो देखाए त मैले यसैलाई नै लिँदै हिँडेँ त, यसैलाई दियो त मैले कसैलाई
हिँडिस्? बाटो किन पाइनस्? त सालमा मरेछ त सालकै बाटो जान्थिस् त, तेरो जङ्गल जान्थिस्, हिनार जान्थिस्, त बाटोमा थिइस् भने, मरे परेको पितृमा थिइस् भने, त भिर पाखामा छस् भने त आफू यो शरीरबाट निक्लिएर चाहिँ जानु पर्यो नि त।
जान्थेँ त त्यो स्थानमा किन कबल्दै राख्यो?
यसरी तैँले किन दिनरात चाहिँ तैँले शिवको, पार्वतीको, हिमालको, पर्वको, किन दुःख दिन्छ तेरो शरीरमा? लु भन् त, आजदेखि तेरो शरीरमा दुःख दिस् भने तँलाई साँच्ची र बखनमा राखेर म हेर्दै लैजा, तँलाई 24 घन्टासम्म तँलाई पानी र जलमा राख्छु अहिले। किन दुःख दिस् भन्? तैँले किन दुःख दिस् भन् भन्दैछु।
डरायो डरायो, बोलेन बोलेन, डरायो डरायो।
त मरेको, त मरेर त आएर जिउँदो भएर तेरो शरीरमा, त मरेको पितृले किन दुःख दिस् त? यसलाई शरीरबाट हटाउनु लु भन् बाला, तँलाई दुःख दिनेलाई म बाटो लगाउँछु ल। को कुन बाटो जाने, कुन बाटो खाने, कुन बाटो हिँड्ने, त्यो बाटोतिर।
हाल पड्काउनु।
अबदेखि सुन्दै जा त बाबु, मेरो घर फुलमा केही त देखेन। जबसम्म तैँले भित्री मान्दैनस् तबसम्म यसको दुःख यति नै हो। अघि रेखा कर्म कष्टै हुँदै जाला नि। अबदेखि निकै लामो यात्रा दूरी तपस्या पुगेर जाला। त मसान, त गङ्गा, त धारामा भनेको कुरा नटेर्ने नसुन्ने तेरो एकान्त जङ्गल वनवासीमा लगेर राखौँला। टाढै लामो यात्राको के त मानिस तैँले फुल पूर्णिमा दुःख किन हाल्छस्? अबदेखि हाल्ने नगरे। तुलसी पुण्य तिथिमा धुप हालिस् भने राम्रो कष्ट हुँदै जान्छ नि। होइन भने जति थामी बिच वज्र लगा तेरो यसै यो प्रगति सिधै हुनेवाला शान्ति तिर पाखोमा हिँड्दै जान्छ यो। अझैसम्म तिम्रो पितृ कार्यमा राम्रो देख्दैन है।
लौ के गर्नु पर्यो त भनिदिनु पर्यो फटाफट।
हामी त डुल्दै, हामी त चल्दै, हामी त भमरीमा हिँड्दै जान्छौँ, हामी घोडा दरबारमा हिँड्छौँ, आएको छाला बाटैमा हिँड्छौँ नि। हामी हेरे बाबु गरे लागि प्याउ खाएर हिँड्छौँ। हेरे बाबु म त जान्छु एकान्तमा पुवा पानी पो रहेछ, चोखो फुल चोखो सुबा चोखो धुप दिनु, अनि मात्रै राम्रो होला कतै त नि। राजा बाह्र बास त्यस्तै देखिन्छ नि, माथि दुःख दिनु नि यो।
लौ परमेश्वरलाई के के गर्नुपर्छ त भनिदिनु पर्यो।
हेरे बाबु हाम्रा महादेवी देउरालीको प्रकट दिनु, देवी देउताको कुनै आशा बन्दी छैन। ए नि यो मरे परे मरे परे पितृ जारी त देखिन्छ है। म त जान्दिनँ नि। छत्तिस देवी देउरालीलाई भाका गर्दै जा है। एउटा मठ मन्दिर गई पाथी बाह्रमा तिनटा दियो तिनटा कलश बगाइदिए नि। हेरे बाबु यो माईमा आएर सातवटा दियो सातवटा कलश सातवटा पानी बुन्दामा गरेर लाने, अनि मात्रै यसलाई लाखा पाखा राम्रो पारिदिउँला, होइन भने बाबु यत्तिकै यो कठिन अवस्थामा पर्ला है बा। हामी त केही जान्दिनँ। अझै मलाई सोध्दै खोज्दै जाँदा तेरो यो खरा कार्यमा अहिलेसम्म किन यत्रो सालदेखि मरेर बाँचो, किन जन्म दियो यसलाई कर्म दियो, किन यो जङ्गलीले भेट्टाएर मुर्छा परो, यतिखेर किन बिगारेर लगिस् है। मैले के के भने तँलाई त नि, म त एक वनवासीबाट खाँदै आएको खेल्दै आएको, मैले भनेको कुरा सुन्दै जा। पाथी बाह्रमा गएर तिनटा दियो तिनटा कलश, एउटा घन्टी एउटा चम्पा, एउटा घन्टी एउटा यसको नाममा दिनु। हेरे बाबु यो सुन्दै जा। हेरे बाबु माईमा गएर हेरे बाबु लाखा बत्ती बाल्ने सातवटा कलश सातवटा दियो बजाएर लानु भन्छ। हेरे बाबु 36 देवी देउरालीलाई महादेवी देउरालीलाई प्रकट दिनु, विष्णु अवतारलाई प्रकट दिनु, जल अवतारलाई प्रकट दिनु, हेरे बाबु मुला खानीलाई प्रकट दिनु, हेरे बाबु फुला खानी राम्रो मान्नु, हेरे बाबु औँसी पूर्णे तिथिमा भन्छ है बाबु।
अरू के के गर्नुपर्छ त लौ परमेश्वर फटाफट भनिदिनु त।
ओम तागेरा निनिङमा फुमाङ सेवा युमा माङ सेवा सत्य माङ सेवा। ओम थाक्ता कुम्बा लिङ्गे then हेङमा छेसे सेने हेङमा फाल्गुनन्द सेका हेङमा रे महागुरु फाल्गुनन्द सेका हेङमा सेवा बाचा माङ बाचा है। युमा सेवा लाजेदाङमा माङ सेवा युमा माङ सेवा। हामी त हिँड्दै जान्छौँ डुल्दै जान्छौँ वन पाखा पाखा पखेरु भिर पाखामा है। चोखो फुल चोखो बत्ती चोखो धुप चोखो अगरबत्ती बालेर हामी हिँड्दै जाने। हामी वनवासी वनरानी वन सिकारी है। लौ खोला नदी किनारमा गई तिनटा दियो तिनटा बास्ना गरेर फुल अक्षता गरेर यसको नाममा कुनै लै जागित र सिकारी भनी डुबाएर बगाएर लाने भन्छ। त्यहाँदेखिको म त अब डाँडा काँडा ढाकेर खेल्दै जाँदा त्यहाँ जान्छु, कसैले रोकिदिन्छ, कसैले छायाकन मात्रै देखाउँछ, कसैले त मेरो पितृ राम्रो बुझाउँदैन, कसैले त मलाई एक कोरोपन पार्छ, कसैले त बाबु एक सिही आई एकदमै वचनै दिएर जान्छ। हेरे बाबु हामी त हिँड्छौँ डुल्छौँ खान्छौँ एकदमै चोखो नीति गर्दै जानु भन्छ है बालक। हेर्दै जाऊ भोग नीति यसको वर्ग देवी देउरालाई धेरै नै ढाकी शरीरमा परेवा अन्डा कुखुरा धेरै गरी ल्याएको देखिन्छ है।
हो परमेश्वर, अब के गर्नु त, यो गर्दा हुन्छ भनौँ, ऊ गर्दा हुन्छ।
अबदेखि किन यसरी बिगार्दै ल्याइस है बाला? हामी त हिँड्छौँ चोखै धुप चोखै बास्ना खाँदै हिँड्छौँ बाबु, डुल्दै हिँड्छौँ। जबसम्म यसलाई धेरै युद्ध फैलिँदै गयो है। एउटा परेवा चाहियो, कुखुरा चाहियो, जङ्गली मनसाई जङ्गलीलाई धेरै लगी लखटी यसलाई धेरै वर्ग दियो है बाबु। तैँले किन दिइस् बाबु, किन खाइस्, किन हिँडिस्, बाटो पाउन गाह्रै भयो है। हामी त एका जङ्गल अहिले हेर्छु 7वटा बाटो छ, त्यो बाटो पार गर्न सकेको छैन है बाबु। अझै पनि 5वटा 10वटा 100 ओझा बिजुवा झाँक्री लगा, तर यसलाई 7वटा बाटो पार गर्दै जा, तबसम्म राम्रो हुने छैन बाबु। यसलाई चोखै चोखो चोखै नीति दिँदै जा है। होइन म त धेरै नागको देवी, म त मरेको पितृ आत्मा हुँ है। हामी खेलाउँदै चलाउँदै जाँदा जन्म कर्म धेरै दुःखले मरेको रहेछ बाबु, कष्टले मरेको रहेछ भन्छ है। माइतीपट्टिको धेरै दुःख छ भनेर बाखा धेरै धेरै कष्ट छ है बाबु।
खोइ दुधमा डुबेर मऱ्यो भन्छ।
त्यसलाई वायु जल हिउँमा वायु सातौँ जन्म पार गर्नु है बाबु।